विराटनगर 10 संसारी माई स्थान स्थित अर्किड कलेजमा नयाँ भर्ना भएका विद्यार्थीहरूलाई स्वागत गर्दै अभिमुखीकरण गराइएको छ। विराटनगरमा एक कार्यक्रमको आयोजना गरी कक्षा 11मा नयाँ भर्ना भएका 820 जना विद्यार्थीलाई स्वागत गर्दै अभिमुखीकरण गराइएको कलेजका प्रिन्सिपल सीएम श्रेष्ठले जानकारी दिए। उनका अनुसार विज्ञान संकायमा 370 र व्यवस्थापन संकायमा 450 जना विद्यार्थी भर्ना भएका छन्। भर्ना भएका विद्यार्थी 17औं ब्याचका विद्यार्थीहरू हुन्। कार्यक्रममा बोल्दै कलेजका प्रिन्सिपल सीएम श्रेष्ठले विद्यार्थीहरूलाई गुणस्तरीय शिक्षा दिएर कलेजले दक्ष जनशक्ति उत्पादन गर्दै आएको बताए।
यो वर्षको मेडिकल र इन्जिनियरिङको रिजल्टमा अर्किड कलेजको रिजल्ट टप अफ the town छ। हामीले इन्जिनियरिङमा प्रदेश नम्बर 1 र प्रदेश नम्बर 2 कै सेकेन्ड टपर हो हाम्रो विद्यार्थी गौरव राई, जो पुलचोकको 12-13 हजार विद्यार्थीमध्ये 22औं स्थानमा नाम निकाल्न सफल विद्यार्थी हो। र मेडिकलमा 5जना विद्यार्थी जसले नाम निकालेका छन्, उनीहरू सबै फ्रेसर थिए। अब अर्किड कलेज के को खोजीमा छ त भन्दा 2 वर्षपछि मेडिकल र इन्जिनियरिङको लिस्टमा नाम निकाल्ने विद्यार्थीको खोजीमा छ।
कार्यक्रमका प्रमुख अतिथि राष्ट्रिय परीक्षा बोर्ड कोशी प्रदेशका प्रमुख जीवन गर्तौलाले अर्किड कलेजले शिक्षा क्षेत्रमा खेलेको भूमिकाको चर्चा गर्दै पूर्वमा मात्र नभई देश र विदेशमै अतुलनीय योगदान पुर्याएको बताए। विद्यार्थीहरूलाई गुणस्तरीय शिक्षासँगै रोजगारीमुखी शिक्षा प्रदान गरेर अर्किडले दक्ष जनशक्ति उत्पादन गरेर राष्ट्र निर्माणमा ठूलो योगदान पुर्याएको बताए। कार्यक्रममा हिसान कोशी प्रदेशका सचिव दिपेश बास्तोला, अध्यक्ष अमित ढकाल लगायतले संस्कार सहितको गुणस्तरीय शिक्षा प्रदान गरेको कारण अर्किड कलेज विद्यार्थी र अभिभावकको रोजाइमा परेको बताए। कलेजले कक्षा 11मा उत्कृष्ट 10 जना विद्यार्थीलाई पूर्ण छात्रवृत्ति प्रदान गरेको छ। कबड्डीका राष्ट्रिय र अन्तर्राष्ट्रिय 3 जना खेलाडीलाई कक्षा 12मा छात्रवृत्ति प्रदान गरेको प्रिन्सिपल श्रेष्ठले बताए। सोही अवसरमा विद्यार्थीहरूले नृत्य प्रस्तुत गरी नयाँ भर्ना भएका विद्यार्थी र सहभागीहरूलाई भरपूर मनोरञ्जन प्रदान गरेका थिए।